आज म तपाईहरुलाई पोर्क करी बनाएर देखाउन जाँदैछु। यो पोर्क करी बनाउनको लागि एकदमै सजिलो छ। अब हामीलाई सुरुमा पोर्क करी बनाउनको लागि चाहिन्छ पोर्क। यसरी नै यो पोर्कको सट्टामा चाहिँ तपाईहरुले चिकन मटनहरुको करी पनि बनाउन सक्नुहुन्छ। त्यसपछि हामीलाई ग्रेभी बनाउनको लागि चाहिन्छ गोलभेडा र प्याज अनि धनियाँ अनि रातो खुर्सानीको धुलो। यो चाहिँ कश्मीरी रातो खुर्सानीको धुलो हो, त्यसैले यो त्यति पिरो हुँदैन, अलि धेरै हालेको छु मैले। अनि अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, नुन, बेसार, गरम मसला, यो चाहिँ अप्सनल हो, हाल्दा पनि हुन्छ नहाल्दा पनि केही फरक पर्दैन। अनि टिमुरको धुलो, यो पनि अप्सनल नै हो, मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अनि तेल। अब सुरुमा मैले प्याजलाई यसरी पातलो पातलो गरेर काटेको छु। तपाईहरुलाई यस्तो प्याजको पिसहरू ग्रेभीमा मन पर्दैन भने यसलाई घोटेर हाल्दा पनि हुन्छ, मुला घोट्नेमा घोटेर हाल्दा पनि हुन्छ, अनि मिक्सरमा यसको प्युरी बनाएर हाल्दा पनि हुन्छ। यसरी पातलो पातलो गरेर काट्यो भने पनि त्यस्तो धेरै ठुल्ठुलो पिस पनि हुँदैन प्याजको। यसरी मैले सानसानो दुईवटा प्याजलाई काटेको छु। यसरी गोलभेडालाई पनि मैले पातलो पातलो गरेर काटेको छु। प्याज जस्तै तपाईहरुलाई गोलभेडाको पिसहरू पनि ग्रेभीमा मन पर्दैन भने गोलभेडालाई पनि प्युरी बनाएर हाल्दा हुन्छ। यसरी मैले चारवटा गोलभेडा हालेको छु, मिडियम साइजको, धेरै ठुलो पनि छैन। यसरी मैले गोलभेडा, प्याज अनि धनियाँ काटिसकेको छु। अब पोर्क करी बनाउन सुरु गरौँ। अब सुरुमा करी बनाउनको लागि थोरै तेल तताउने। मैले चाहिँ यो अर्ग्यानिक तोरीको तेल युज गर्छु, भुटेको तोरीको तेल। त्यसैले यो रिफाइन्ड ओइल जस्तो यो सफा चाहिँ देखिँदैन, तर यो हेल्थको लागि रिफाइन्ड ओइल भन्दा चाहिँ एकदमै राम्रो हुन्छ। अनि यो भुटेको तोरीको तेलको टेस्ट पनि राम्रो आउँछ। तेल तातिसकेको छ। अब यसमा पोर्क हालेर यसलाई चाहिँ राम्ररी फ्राई गर्ने। मैले यो 1 केजी पोर्क पकाउनको लागि चाहिँ 4 चम्चा जति तेल हालेको छु। यो पोर्कमा चाहिँ बोसो हुने भएकोले अहिले हामीले यो फ्राई गर्दा गर्दै बोसो पग्लेर यो तेल चाहिँ अलिकति धेरै देखिन थाल्छ। त्यसैले यो पोर्क पकाउनको लागि चाहिँ अरू मासुहरूमा जस्तो धेरै तेल हाल्नु पर्दैन सुरुमा, पछि फ्राई गर्दा गर्दै पग्लेर तेल धेरै देखिन्छ। 3-4 चम्चा तेल चाहिँ हाल्नै पर्यो हामीले, त्यति हालेन भने चाहिँ यो पोर्कहरू सबै मुनि मुनि टाँसिन्छ, भाँडोमा टाँसिन्छ फ्राई गर्ने बेलामा। त्यसैले भाँडोमा नटाँसिनको लागि चाहिँ त्यति तेल हाल्नै पर्छ हामीले। अब तपाईहरुले नन स्टिक प्यानहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ त्यति तेल पनि चाहिँदैन हामीले पकाउनको लागि, नन स्टिकमा त्यति टाँसिँदैन, त्यसैले अझै थोरै हाल्दा पनि हुन्छ। तर त्यस्तो नन स्टिक प्यानहरूमा पकाएको खाना चाहिँ त्यति राम्रो हुँदैन, हेल्थको लागि राम्रो हुँदैन। त्यसैले सकेसम्म त्यस्तो डेली युजको लागि चाहिँ नन स्टिक भाँडोहरूमा चाहिँ पकाउनु हुँदैन। पोर्कलाई चाहिँ यसरी राम्ररी फ्राई गर्ने, टाइम टाइममा चलाउँदै यसरी सबै साइडबाट चाहिँ राम्ररी फ्राई हुने गरी, अलिकति सबै साइडबाट क्रिस्पी जस्तो हुने गरी अलिकति ब्राउन ब्राउन हुन्छ। यसरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सबै पिसहरू चाहिँ थोरै क्रिस्पी जस्तो देखिन्छ बाहिरबाट। यसरी पोर्क फ्राई गर्दा गर्दै चाहिँ भाँडोको फेदमा थोरै अलिकति टाँसिएको जस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले डढ्न दिनु हुँदैन, अलिकति मिडियम हिटमा मात्र पकाएर, लो हिट अथवा मिडियम हिटमा पकाएर त्यसलाई चाहिँ डढ्न नदिने। अहिले हामीले ग्रेभी बनाउने बेलामा चाहिँ सबै निस्किन्छ त्यो। पोर्क राम्ररी फ्राई भइसकेको छ। अब यसमा चाहिँ यतिखेर तपाईहरुले चेक गर्न सक्नुहुन्छ तेल अलिकति धेरै भएको छ, बोसो पग्लेर चिल्लो धेरै भएको छ भने चाहिँ यतिखेर तेल झिक्दिन सक्नुहुन्छ, ग्रेभीमा धेरै चिल्लो नहुने गरी। पोर्क यसरी राम्ररी फ्राई भइसकेपछि अब यसमा प्याज र अदुवा लसुनको पेस्ट हालेर एकचोटि राम्ररी मिक्स गरिदिने, एकैछिन फ्राई हुन छोडिदिने। अनि मैले चाहिँ यो पोर्क फ्राई गरिसकेपछि तेल झिकिनँ। अहिले हामीले ग्रेभी बनाउने बेलामा चाहिँ यो ठिक्क हुन्छ, त्यसैले मैले तेल झिकिनँ। यो प्याज र अदुवा लसुनलाई चाहिँ यसरी एकचोटि राम्ररी मिक्स गरेर एकैछिन फ्राई हुन छोडिदिने। यो तेलमा चाहिँ एकैछिन फ्राई हुन्छ यो। प्याज र अदुवा लसुनलाई एकैछिन फ्राई गरिसकेपछि अब यसमा गोलभेडा अनि सबै मसलाहरू हाल्ने। यो नुन र बेसार, रातो खुर्सानीको धुलो, गरम मसला, जिरा धनियाँको धुलो, टिमुरको धुलो। मैले चाहिँ यो रातो खुर्सानीको धुलो अलिकति धेरै हालेको छु। यो चाहिँ कश्मिरी रातो खुर्सानीको धुलो हो। यो चाहिँ पिरो त्यति हुँदैन, त्यसैले अलिक धेरै हालेको छु। कलर पनि राम्रो आउँछ यसले। तपाईहरुले चाहिँ अरू नर्मल खालको रातो खुर्सानीको धुलो हाल्दै हुनुहुन्छ भने चाहिँ स्वादअनुसार अलि थोरै हाल्नुपर्छ। यति धेरै हाल्यो भने चाहिँ धेरै पिरो हुनसक्छ। अनि अब तपाईहरुलाई रातो खुर्सानीको धुलो नै मन पर्दैन भने चाहिँ हरियो खुर्सानी सानसानो गरेर काटेर हाल्दा पनि हुन्छ, रातो खुर्सानी नहालिकन। यसरी सबै मसलाहरू हालेर एकचोटि राम्ररी मिक्स गरिदिएर यसमा थोरै पानी हाल्ने। मैले आधा कप जति पानी हालेको छु। अहिलेको लागि चाहिँ यति मात्र पानी हालेर अब यसलाई पाक्नको लागि छोपेर छोडिदिने। 10-15 मिनट जति पकाउनुपर्छ यसलाई। त्यसपछि यो गोलभेडाहरू चाहिँ राम्ररी गल्छ। त्यसपछि हामीले अब ग्रेभी कतिको बाक्लो मनपर्छ, कतिको पातलो मनपर्छ त्यही अनुसार पानी थप्न सक्छौँ। यसरी छोपेर पकाउने बेलामा चाहिँ टाइम टाइममा चलाइदिइराख्नुपर्छ, नत्र चाहिँ तल टाँसिन सक्छ, डढ्न सक्छ। त्यसैले यसरी छोपेर पकाउँदा त्यस्तै 4-5 मिनटमा चाहिँ खोलेर एकचोटि राम्ररी चलाइदिनु पर्छ। यसलाई मैले छोपेर 15 मिनट जति पकाइसकेको छु। यसरी सबै गोलभेडाहरू गलिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, सबै गलिसकेको छ। अनि त्यसपछि मैले थोरै पानी पनि थपेको छु यसमा, ग्रेभी अलिकति पातलो बनाउनको लागि। तपाईहरुलाई ग्रेभी कतिको बाक्लो कतिको पातलो मनपर्छ त्यही अनुसार पानी हाल्दा हुन्छ। अनि थोरै नुन पनि थप्न पर्छ, अघि हामीले हालेको नुन नपुग्न सक्छ, त्यसैले टेस्ट गरेर थोरै नुन पनि थप्ने। अनि त्यसपछि यसमा लास्टमा धनियाँ हालिदिने। तपाईहरुलाई धनियाँ मन पर्दैन भने नहाल्दा पनि हुन्छ। धनियाँ हालेर राम्ररी मिक्स गरिदिने। त्यसपछि यो पोर्क करी चाहिँ रेडी भयो। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। Thank you.